उहाँ एउटा कर्मठ, सशक्त र प्रभावकारी उम्मेदवार हो र उहाँ कुनै फेसबुकको पानाबाट उदाएको उम्मेदवार होइन, उहाँ कुनै टिकटकले बनाएको उम्मेदवार उहाँ होइन, एआईले बनाएको उम्मेदवार होइन। उहाँ सङ्घर्षको मैदानबाट आएको नेता हुनुहुन्छ, सामाजिक क्रान्तिबाट आएको उहाँ नेता हुनुहुन्छ। यो कुनै एआईकोले क्रिएट गरेर उहाँको बारेमा चाहिँ टिकटक बनाएर उहाँ त्यसरी नेता भएको होइन। त्यस कारण यो चाहिँ डिफ्रेन्सिएट चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। को चाहिँ टिकटकले बनाएको नेता हो, को चाहिँ सङ्घर्षको मैदानबाट जन्मिएको नेता हो। त सङ्घर्षको मैदानबाट जो नेता आएको छ त्यसलाई चाहिँ हामीले स्याल्युट गर्नुपर्छ, त्यसलाई हामीले मतदान गर्नुपर्छ, त्यसलाई हामीले नेतृत्व प्रदान गर्नुपर्छ। यो टिकटकको पानाबाट उदाएको चाहिँ टिकटकमै हराएर जान्छ, फेसबुकबाट आएको उम्मेदवार फेसबुकबाटै हराएर जान्छ। त्यस कारण के हो भने यो जुन निर्वाचन हो यो फेसबुकको पेजमा होइन, टिकटकको चाहिँ पानामा होइन, यो चाहिँ समाजमा, सङ्घर्षमा र यो सामाजिक रूपान्तरणको प्रक्रिया हो। अहिले चाहिँ के छ भने यो निर्वाचन एउटा मजाक बनाइएको छ, ब्युटी कन्टेस्ट बनाइएको छ। यहाँ निर्वाचन उम्मेदवारको के विचार छ, पार्टीको के एजेन्डा हो, के दृष्टिकोण हो भन्दा पनि उसको हेयर स्टाइल के छ, कस्तो लुगा लगाएको छ, चस्मा कस्तो लगाएको छ, हो त्यस्तोलाई हेरेर जुन यो हामीले मतदान गर्यो भने अहिले मुलुक बदल्ने कुरा गरिँदैछ। मुलुक त बदलिँदैन, तर मुलुकको नक्सा चाहिँ बदल्ने कोसिस हुँदैछ। यो चान्चुने कुरो छैन, मजाक हुन गइरहेछ। मुलुक बदल्ने के? सामाजिक रूपान्तरण, त्यसको लोकतान्त्रिकरण हो। तर यहाँ चाहिँ एउटा यस्ता शक्तिहरू छन् जो मुलुक बदल्ने नाममा मुलुकको नक्सा बदल्न चाहन्छन्। यो धेरै ठुलो थ्रेट हो, मुलुकको अस्तित्व नै सङ्कटमा छ। त्यसकारण यो निर्वाचन मात्र होइन, यो आम अरू जस्तो बिजनेस एज युजुअल होइन, यो जन्म सङ्ग्रह हो। यो मुलुक रहने वा नरहने भन्ने कुराको चोइस हुन गइरहेको छ र यो चाहिँ सामूहिक आत्महत्याको बाटोमा मुलुकलाई लैजान खोजिँदैछ। यो खतरनाक छ। हेर्नुहोस्, एउटा व्यक्ति जो चाहिँ निर्वाचित भयो भने पनि संसदको पद ग्रहण गर्न सक्दैन, शपथ ग्रहण गर्न सक्दैन, उसले ठुल्ठुला उपदेश दिँदैछ। उसले चाहिँ हामी चाहिँ देश बदल्छौँ, सुशासनको कुरा गर्दैछ। योभन्दा हास्यास्पद कुरा केही हुन सक्छ? तपाईँ दुईचोटि सांसदमा निर्वाचित हुनुभयो, दुवैचोटि तपाईँको क्षेत्र चाहिँ प्रतिनिधित्वविहीन भयो। प्रतिनिधित्वविहीन भएको हो कि होइन? निलम्बन भएको हो कि होइन? तपाईँ आफै एउटा अपराधी हुनुहुन्छ। आधा दर्जन अदालतमा तपाईँको मुद्दा चल्दैछ, तपाईँ सुशासनको, विधिको शासनको, लोकतन्त्रको मुलुक बनाउने कुराको उपदेश दिँदै हुनुहुन्छ। अलिकति लज्जा छ? अनि त्यसैमा चाहिँ मान्छेहरूले ताली पिटिरहेको छ। यो एउटा सामूहिक आत्महत्याको बाटो नभएर के हो त? त्यही चितवनमा चाहिँ फेरि चुनाव गराउनु परेको हो कि होइन? राज्यको चाहिँ पच्चिसौँ करोड रुपियाँ खर्च भएको हो कि होइन? जुन व्यक्तिले पासपोर्टै दुईटा बोकेर हिँड्छ त्यो पार्टीको सभापति छ र जसलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ के छ भने प्रोजेक्ट गरिएको छ, अलिकति पनि नैतिकता छ? एकजना हिजो भन्दै थिए रवि त चाहिँ के छ भने मुद्दा लागेको त्यो बेठिक छ, तर बालेन चाहिँ ठिक छ। अनि एउटा सहकारी ठगलाई नेता मान्ने व्यक्ति चाहिँ कसरी ठिक हुन्छ? एउटा व्यक्ति जसमाथि आधा दर्जन अदालतमा मुद्दा चल्दैछ, यो देशको एक तिहाई जनसङ्ख्या सहकारी पीडित छ, 74 लाख 75 लाख व्यक्ति चाहिँ के छ भने यो देशमा सहकारी पीडित छ। हिजो म यहाँ एउटा बुद्धिजीवीहरूको मिटिङमा थिएँ, त्यहाँ एकजनाले झन्डै आँसु झार्नु भएन, सहकारी पीडित हुँदो हुँदो रहेछ। यहाँ मैले सुनेको छु कि धरानमा पनि धेरै ठुलो सङ्ख्या सहकारी पीडितहरूको छ। आज चाहिँ जनताको बचत चाहिँ अपचलन गरिएको छ। अनि त्यस्ता व्यक्तिहरू र त्यस्तो व्यक्तिको पार्टी, ठगै ठगको पार्टी, हेर्नुहोस् तपाईँको के छ भने न्याय भनेको के हो? रवि लामिछाने टेस्टेड व्यक्ति होइन, दुईचोटि गृहमन्त्री भएको होइन, दुईचोटि प्रधानमन्त्री भएको होइन, अनि सहकारी ठगमा चाहिँ मुद्दा चलिरहेको होइन, अनि त्यो कसरी नयाँ भयो? त्यो त already he has been tested, परीक्षण भइसकेको छ नि। बालेन शाह परीक्षण भइसकेको व्यक्ति होइन, उहाँ चाहिँ महानगरपालिकाको मेयर हुनुभयो। 5 वर्षको लागि चाहिँ के छ भने म तपाईँले नेतृत्व प्रदान गर्छु भनेर चुनाव लडेको होइन, बिचमै 2 वर्षमा छोडेर हिँड्नुभयो। यो जनता विरुद्ध गरिएको धोखाधडी हो कि होइन?
संविधानको धारा 116 मा व्यवस्था छ, एक वर्षभन्दा समय बढी भयो भने त्यहाँ पुनः निर्वाचन गराउनु पर्ने हुन्छ। त्यो चिज रिक्त हुँदैछ। आज फेरि राष्ट्रको चाहिँ करोडौँ रुपियाँ खर्च हुनेवाला छ त्यस दोस्रो चुनाव गराउनुमा। जुन व्यक्तिले आफ्नो बजेटको 80% खर्चै गर्न सक्दैन, जम्मा 20% खर्च भएको छ, 80% त अनस्पेन्ड मनी छ। तपाईँले चाहिँ भएको बजेट खर्च गर्ने क्षमता छैन, यत्रो चाहिँ के छ भने कामहरू गर्न बाँकी छ, तपाईँ त्यसलाई चाहिँ खर्च गर्न सक्नुहुन्न, अनि चाहिँ तपाईँ ठुला कुरा गर्दै हुनुहुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने कि ठिक छ, नेपाली कङ्ग्रेस पनि अहिले totally it has been reform. अब हिजोको नेपाली कङ्ग्रेस छैन, अघि हाम्रो उम्मेदवारजीले सही भन्नु, नेपाली कङ्ग्रेस चाहिँ के छ भने कम्प्लिट यो रूपान्तरित भएको छ, नेतृत्व परिवर्तन भएको छ। एउटा साहसी युवाहरू चाहिँ के छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा आएका छन्, भिजनरी युवाहरू आएका छन् र यो मुलुकलाई रूपान्तरित गर्ने एउटा सङ्कल्प हामीले लिनु परेको छ। यो राष्ट्रले चाहिँ के छ भने एउटा नयाँ निर्णय लिने बेला हो। यो it's not a business as usual, यो रूपान्तरणको समय हो। मुलुकको भविष्य रहने वा नरहने, मुलुकै रहने कि नरहने, मुलुकको नक्सा सही सलामत रहने वा नरहने भन्ने कुराको चोइस हुन गइरहेको छ। यो मजाक छैन। आज चाहिँ के हो भने, र यही क्षेत्रको पनि अर्को हर्क साम्पाङजी पनि यही क्षेत्रको होइन हो, उहाँ पनि ठुला कुरा गर्नुहुन्छ। उहाँले चाहिँ कति वर्षको लागि चुनाव लड्नु भएको थियो, यहाँ मेयर हुनुभएको थियो, अनि बिचमै छोडेर हिँड्नुभयो। त जुन व्यक्तिले भोलि चाहिँ प्रधानमन्त्रीको पद त उहाँले पाउनेवाला छैनन्, तर इनकेस पाइहाल्यो भने पनि भागेर हिँड्नु होला जस्तो छ। त के के तपाईँहरूको कमिटमेन्ट छ? यो पद प्राप्त गर्ने एउटा कन्ट्र्याक्ट पनि हो नि, जनता र नागरिक मतदाताको बिचमा एउटा चाहिँ कन्ट्र्याक्ट भएको हुन्छ नि, त्यो कन्ट्र्याक्टले तपाईँले रेस्पेक्ट गर्नु पर्दैन। 5 वर्षको लागि चुन्ने, 2.5 वर्षमै छोडेर हिँडिदिने, 3 वर्षमै छोडेर हिँडिदिने, अलिकति मिनिमम लेभल अफ नैतिकता छ, नैतिकता पनि हुनु पर्यो नि त। ठिक छ, कानुनी रूपमा हामी उहाँलाई बाध्य बनाउन सक्दैनौँ, तर एउटा नैतिक बन्धन हुन्छ कि हुँदैन? राजनीतिमा नैतिकता भन्ने चिज हुन्छ कि हुँदैन? ब्रिच अफ प्रमिस हो कि होइन? ब्रिच अफ ट्रस्ट हो कि होइन? यो धोखाधडीको राजनीति हो कि होइन? किनभने राजनीतिलाई उहाँले सामाजिक त्यो बालेनजीमा पनि लागू हुन्छ, धेरै यस्ता पात्रहरू छन्, पात्र नभनौँ कुपात्रहरू यस्ता धेरै छन्, जो चाहिँ के छ भने कोही प्रदेश सभाको सिट छोडेर भागिरहेका छन्, कोही सांसदको, कोही चाहिँ यो मेयरको सिट छोडेर भागिरहेका छन्। भनेपछि राजनीति भनेको के हो? तपाईँको व्यक्तिगत महत्वाकांक्षा पूर्तिको साधन मात्रै हो त? मतदाता भनेको तपाईँको व्यक्तिगत महत्वाकांक्षा पूर्तिको साधन मात्रै हो कि तपाईँको केही सामाजिक दायित्व पनि छ, कि मुलुकका प्रति पनि केही दायित्व छ, मतदाताका प्रति केही दायित्व छ, आफ्नो निर्वाचन क्षेत्रका प्रति पनि केही दायित्व छ, कि ती भोटरहरू तपाईँको महत्वाकांक्षा पूर्तिका साधन मात्रै हुन्? यो मतदाताको योभन्दा घोर अपमान केही पनि हुँदैन। मतदातालाई तपाईँको के गोजीमा छ? आज म मेयरमा चुनाव लड्छु, मलाई मेयरमा जिताऊ, म 5 वर्षको लागि भन्छु, 2 वर्षमा छोडेर हिँड्छु, फेरि मलाई सांसदमा पनि जिताऊ। मतदाता भनेको तपाईँको चाहिँ थैलीमा छ। मतदाताको आफ्नो ब्रेन छैन, आफ्नो माइन्ड छैन हो। त्यस कारण के छ भने म के भन्छु भने यो मतदाताहरूको, नागरिकहरूको योभन्दा अर्को गम्भीर अपमान हुनै सक्दैन। तपाईँले मतदातालाई, जनतालाई चाहिँ के छ भने आफ्नो महत्वाकांक्षाको पूर्तिको साधन मात्रै ठान्नु भएको छ, एउटा एक्सपेरिमेन्टको रूपमा लिनुभएको छ। तपाईँसँग कुनै लङ टर्म कमिटमेन्ट छैन, भिजन छैन, प्रतिबद्धता छैन। तपाईँ चाहिँ के छ भने यो टापटिपे नेता हो, फेसबुकले बनाइदिएका नेताहरू, सामाजिक सञ्जालले बनाइदिएको नेताहरू। टेस्टेड कहाँ छ? टेस्ट कहाँ भएको छ? परीक्षण कहाँ भएको छ? त्यसकारण के छ भने यो गम्भीर कुराहरू छ। अरूलाई के छ भने गाली गर्न सजिलो छ। हेर्नुहोस्, इन्स्टिट्युसन बिल्डर, इन्स्टिट्युसन्सहरू बनाउनु पर्यो, संस्थाहरू बलियो बनाउनु पर्यो, स्टेबल इन्स्टिट्युसन्सहरूलाई चाहियो, लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनु पर्यो। आज चाहिँ के छ भने मुलुकको जुन इम्युन सिस्टमलाई कसले कमजोर बनाएको छ? मुलुकको इम्युन सिस्टम के हो? लोकतन्त्रको इम्युन सिस्टम के हो? एउटा अदालत हो। अदालतले तपाईँले मुद्दा चलाउँछ अनि के भनिन्छ भने यो त प्रतिशोध भयो, अदालत न्यायाधीशहरू झोले भए भनिन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? एउटा लोकतान्त्रिक संस्थालाई चाहिँ ध्वस्त गर्दै हुनुहुन्छ।
अदालतलाई चाहिँ के भन्दै हुनुहुन्छ, यो त झोले भयो, न्यायाधीशै झोले भयो। तपाईँलाई थुन्ने बित्तिकै त्यो झोले हुन्छ, छोड्ने बित्तिकै त्यो चाहिँ फेरि त्यो न्यायाधीश चाहिँ फेरि भगवान हुन्छ। आफ्नो सुविधा अनुसार तपाईँ व्याख्या गर्दै हुनुहुन्छ। अनि सारा तथ्यहरू प्रमाणहरू यसरी चाहिँ सहकारीको पैसा यो खाताबाट यो खातामा गएको छ, यसरी यो खातामा आएको छ, त्यो खाताबाट ससुराको नाममा पैसा गएको छ, श्रीमतीको नाममा पैसा गएको छ, स्पष्ट देखिन्छ। 16 करोड रुपियाँ चाहिँ त्यो त आएकै छैन। 16 करोड रुपियाँ कालीकोटमा अस्पताल बनाउनलाई जम्मा गरियो। अब हाम्रा चाहिँ हामी नेपालीहरू धेरै सिधा छौँ, विदेशमा बस्ने नेपालीहरू धेरै सिधा छौँ, पैसा भनेपछि हालिदिँदो रहेछ। 16 करोड रुपियाँ जम्मा गर्नुभयो, त्यसको चाहिँ हिसाब किताबै छैन। त्यहाँ चाहिँ कुनै खालि चाहिँ के छ भने टहराहरू टाइपको बनाइएको छ र मान्छेहरू के भन्छन् भने 16 करोड उठाइयो, त्यसमा पनि आफ्नो श्रीमतीको नाममा पैसा ट्रान्सफर भएको देखिन्छ। अब यो सबै चाहिँ के छ भने एआईले बनाएको भनिदिन्छ। यहाँ त फेरि के छ भने सत्य कुरा गर्यो भने एआईले बनाएको, उहाँको बारेमा चाहिँ प्रशंसा गर्यो भने हो यो चाहिँ जेन्युइन हो, यो चाहिँ अर्ग्यानिक हो भनिन्छ। त्यस कारण के छ भने हामीले पनि यो जुन भ्रमहरू छन् त्यसलाई चिर्नु जरुरी छ। यो चाहिँ के छ भने हामीले आफ्नो आफ्नो कुरा सेल गर्न सके। हेर्नुहोस्, राजनीति भनेको अहिले मार्केटिङ जस्तो भएको छ। जोसँग स्मार्ट मार्केटिङ स्ट्राटेजी छ त्यो नभएको प्रडक्ट पनि बेचिरहेको छ, हुँदैन नक्कली प्रडक्ट बेचिरहेको छ। सोसल मिडियाबाट नक्कली प्रडक्टहरू बेचिँदैछ मार्केटिङ स्ट्राटेजीको आधारमा। तर हामीले आफ्नो जेन्युइन अर्ग्यानिक प्रडक्टहरू चाहिँ के छ भने हामीले बिक्री गर्न सकेको छैनौँ। हाम्रो सुमनजीलाई हेर्नुहोस्, हाम्रो निर्मलाजीलाई हेर्नुहोस्, उहाँहरूको एउटा हिस्ट्री छ नि। उहाँ चाहिँ 5 दिनमा उहाँलाई बनाइदिएको उम्मेदवार होइन नि। 5 दिनमा चाहिँ एकदम टिकटकमा चाहिँ 5वटा भिडियो बनाएर अपलोड गरेर पपुलर भएको उम्मेदवार त होइन। भनेपछि यी सबै रिसाइकल्ड पर्सनालिटीहरू हुन् है। यो जुन नयाँ नयाँ जुन भनिँदैछ नि, रिसाइकल भने त बुझ्छौँ नि हामी, यी सबै रिसाइकल्ड पर्सनालिटीहरू। यिनै स्वर्णिम बागले हिजो नेपाली कङ्ग्रेसमा त्यत्रो अवसर पाएको हो नि, योजना आयोग बनाए त के उहाँले चाहिँ तिर मार्नुभयो? त्यहाँ भएका अधिकांश पात्रहरू सबै रिजेक्टेड मालहरू छन्। हेर्नुहोस् है, सबै रिजेक्टेड मालहरू छैन। कुनै को पार्टीबाट भागेर त्यहाँ चुनाव लडिरहेको छ, कोही कहाँबाट। र यो कुरा त सार्वजनिक भएको हो नि, 2-2 करोड रुपियाँमा टिकट बेचियो भन्ने कुरा त आएको हो नि। हो, यस्ता कुरालाई किन हामीले इस्यु बनाउन सक्दैनौँ? उसलाई सुशासनको कुरा गर्ने अधिकार छ, जसले टिकट चाहिँ निलाम बढाबढमा राख्छ, टिकट बिक्रीमा राख्छ, टिकट बिक्रीमा राखेको होइन। 50-50 हजार रुपियाँ त हाँका हाँकी उठाइएको छ। त्यो पैसाको हिसाब के हो? कुनै हिसाब छ? आज चाहिँ के छ भने एकजना उम्मेदवारले रासपाबाट मलाई त्यही दिन रुँदै फोन गर्नुभयो, सर म के गरौँ, मलाई त मेरो त उम्मेदवारी खोसियो, यो 50,000 रुपियाँ पनि लियो, उम्मेदवार पनि बनाउँदैन। मैले भने अब म यसमा केही गर्न सक्दिनँ। होइन सरले पब्लिकली बोलिदिनु पर्यो। मैले पब्लिकली म बोलाउँला, तर हामीले एउटा चाहिँ मोर्चा बनाउनु पर्यो, फ्रन्ट बनाउनु पर्यो। र यो जुन राजनीतिक भ्रष्टाचार भइरहेको छ, धोखाधडी भइरहेको छ, दिउँसै रात पार्ने काम भइरहेको छ, त्यसलाई चाहिँ के छ भने त्यसको खिलाफमा चाहिँ के छ भने जिहाद छोड्नुपर्ने आवश्यकता छ। किनभने लोकतन्त्र त हाइजेक हुँदैछ हुँदै। हेर्नुहोस्, यो त मुलुकको सोभरेन्टीमाथि अट्याक भएको हो कि होइन? तिनै शक्तिहरूको ठुलो कुरा छ। हेर्नुहोस्, सिंहदरबार जलाइएकै हो, संसद भवन जलाइएकै हो, सर्वोच्च अदालत जलाइएको छ। केही अभियुक्तहरूको जहाँ जहाँ जुन जुन अदालतमा मुद्दाको फाइल छ त्यो त्यो अदालत त्यो त्यो फाँट चाहिँ चुनी चुनिकन जलाइएको छ। यति भए पनि कुरा बुझ्दैनौँ हामी, यति भएपछि त कुरा बुझ्नुपर्ने हो नि। 14,000 चाहिँ के छ भने हार्डकोर क्रिमिनल्सहरूलाई जेलबाट निकालिएको छ, भगाइएको छ। र सहकारी पीडितवाला सहकारीवाला त यो चाहिँ प्रतिशोध भयो अरे, अनि जेलबाट भगाएको कुरा त हामी सबैले देखेका हौँ नि। ल सहकारीको फाइल त सबैले हेर्न पाएको छैन, कुन खाताबाट कसरी पैसा गयो हामीले देख्न पाएका छैनौँ। आम जनताले त्यो भन्न सक्छ, त्यो त अदालतमा छ, वकिलले हेर्न पाए, न्यायाधीशले हेर्न पाए। तर जेलबाट भागेको भगाइएको कुरा, जेल तोड्न लगाइएको कुरा, हतियारहरू लुट्न लगाइएको कुरा त्यो टेलिभिजनकोमा देखाइएको हो नि त। त्यति कुरा पनि हामी बुझ्दैनौँ। अनि चाहिँ हामी त्यसलाई चाहिँ के छ भने भगवान मान्न तयार छौँ भनेपछि हाम्रो कसैले पनि रक्षा गर्न सक्दैन।
यस्ता मतदाताको, यस्ता नागरिकको कसैले रक्षा गर्न सक्दैन। जो आत्महत्याको बाटोमा छ कसैले रक्षा गर्न सक्दैन। यो कुरा चाहिँ के छ भने पिपुललाई बुझाउनु जरुरी छ। भ्रमहरू, तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, you are the messenger of democracy. तपाईँहरू एउटा एउटा व्यक्ति 10,000 भोट बराबर हुनुहुन्छ। तपाईँहरू मेसेन्जर अफ डेमोक्रेसी हो, तपाईँहरू लोकतन्त्रका सन्देशवाहकहरू हुनुहुन्छ। यो म्यासेज चाहिँ के छ भने जनतामा पुग्नु जरुरी छ। यहाँ त के छ भने सोसल मिडियामा एकहरो प्रचार गरेर माइन्ड वास गरिएको छ। करप्ट मान्छेहरूलाई ल्याएर हेर्नु, समानुपातिको सूची हेर्नुहोस्, यिनीहरूको अरबपतिको छोराहरूले टिकट बाँडेको होइन, अरबपतिहरूलाई पैसा खाएर चाहिँ के छ भने समानुपातिमा नाम राखिएको हो कि होइन? त्यो कुरा हामीले इस्यु बनाउन सक्यौँ, मुद्दा बनाउन सक्यौँ र नेपाली कङ्ग्रेसले पनि मुद्दा बनाउन सक्यो। तर म सोरेनजीलाई भन्छु, तपाईँ युवा नेता हुनुहुन्छ, यसमा बोल्नुहोस्। आज चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणको मुद्दाहरू दर्जनौँको सङ्ख्यामा मुद्दाहरू फिर्ता लिँदैछ। मैले सर्वोच्च अदालतमा रिट नहालेको भए अहिलेसम्म मुद्दा फिर्ता भइसक्थ्यो। तर के छ भने अघि उहाँ ठिक भन्नुभयो, यहाँ त के छ भने होइन रवि लामिछानेमाथि प्रतिशोध हाम्रै काङ्ग्रेसी भन्छन्, उहाँ जेलमा भेट्न जान्थे। नखु कारागारलाई त पशुपतिनाथको मन्दिर बनाएको थियो, सबै गएर माथा टेक्थे, काङ्ग्रेसको नेता पनि माओवादीको नेता पनि। त्यो चाहिँ पवित्र धाम जस्तो थियो हिजो नखु कारागार, हिजो अस्ति चाहिँ भैरवाको कारागार, त्यो चाहिँ पवित्र धाम थियो, त्यहाँ गएर सबैले चाहिँ माथा टेक्ने, काङ्ग्रेसकै मान्छेले पनि गएर माथा टेक्थे। टेकेको हो कि होइन? हो। त्यस्ता काङ्ग्रेसको पनि छ भने त्यसलाई एक्सपोज गर्नुपर्छ कि पर्दैन हामीले? त्यस्तोले नेता मान्ने अनि कसैले हाम्रो रक्षा गर्न सक्छ? त्यस कारण के छ भने this is high time you have to speak the truth, सत्य बोल्नु पर्यो। तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, त्यो त रासपावाला भइहाल्यो नि, आफ्नो मान्छेले ठग्यो भने एकदम ठिक। हेर्नुहोस्, हिजो एउटा चाहिँ के छ भने रासपाको उम्मेदवारले एउटा बालिकाको चाहिँ के छ भने हत्या भयो, दुर्घटनाको भाग्यो, अनि चाहिँ के छ भने उनीहरूले रक्षा गर्दा होइन यो त यसो मरिहाल्छ, दुर्घटना हो, दुर्घटनाको कुनै रुल हुँदैन भनिरहेछ। अनि हिजो केपी ओली त्यो बेला अर्को कोशीको मन्त्री, कोशीकै मन्त्री थियो, गर्दाखेरि कत्रो ठुलो त लडाकु मचाइयो। भनेपछि चाहिँ के छ भने यो कस्तो खालको द्वैत चरित्र हो, डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्डको राजनीति छ। तर हामी चाहिँ के छ भने त्यसको बारेमा चिर्न सक्दैनौँ। हामीसँग चाहिँ के छ भने आफ्नो कुरो म्यासेज दिन सक्ने क्षमता छैन, जनतासँग संवाद स्थापित गर्ने हाम्रो नेतृत्वमा क्षमता छैन। आज मुद्दा फिर्ता लिँदैछ, कुनै काङ्ग्रेसी नेताले बोल्नुपर्छ कि पर्दैन? आज मुलुक असफल हुँदैछ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदाखेरि यसको के अहिले नेपाल ग्रे लिस्टमा छ, अन्तर्राष्ट्रिय इन्टरनेसनल फिनान्सियल इन्स्टिट्युसनको। यो फिर्ता लिएपछि उनीहरूले चेतावनी दिएका छन्, हामी नेपाललाई ब्ल्याक लिस्ट गरिदिन्छौँ। ब्ल्याक लिस्ट गर्यो भने के हुन्छ? नेपालमा कुनै विदेशी सहायता आउँदैन, कुनै लगानी आउँदैन, बाहिरको पैसा नेपालमा आउनै सक्दैन, नेपालको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, नेपालको पैसा पनि इन्टरनेसनल कम्युनिटीले के हो के हो, यो सबै फ्रड हो कि के हो के हो भनेर नक्कली नोट जस्तो हुन्छ, फेल हुँदैछ। तर हाम्रा मान्छे कोही बोल्छन्? बोल्नु पर्यो कि परेन? यसमा एक्सपोज गरेर यसलाई त राजनीतिक मुद्दा बनाउनु पर्ने हो कि होइन? यो निर्वाचनको बेलामा, बट नोबडी स्पिक्स। अनि यस्तो तालले चाहिँ के छ भने हामी त एउटा चाहिँ डेमोरलाइज जस्तो छौँ, हामी काउन्टर एट्याक गर्न सक्दैनौँ। यत्रो ग्लोरियस हिस्ट्री छ नेपाली कङ्ग्रेसको, यत्रो गौरवपूर्ण इतिहास छ, क्रान्तिबाट सङ्घर्षबाट चाहिँ के छ भने उब्जिएको पार्टी हो नि, थोरै कुनै टिकटकबाट बनाएको पार्टी त होइन नि, यो फेसबुकले बनाएको पार्टी हो। यो 7 सालदेखि अहिलेसम्म निरन्तर हरेक क्रान्तिको हरेक सङ्घर्षको नेतृत्व लिएको होइन। अनि त्यो चाहिँ केही पनि होइन अरे। अनि चाहिँ के छ भने नाचगान गरेर टिकटक बनाएर त्यो चाहिँ नेता भइरहेको छ। यो भाइरल हुने जुन पोलिटिक्स हो, यो खतरनाक पोलिटिक्स हो। यो चाहिँ सस्तो लोकप्रियतावादी जुन राजनीति, यो खतरनाक राजनीति हो, लोकतन्त्र विरोधी हो। यो फासिस्ट यसै जन्मिने। हेर्नुहोस्, एउटा के छ भने अहिलेको एउटा किताब आएको छ, why democracy die, कसरी लोकतन्त्रहरू मर्छन्। त्यसमा के भन्छ भने अहिलेको दुनियाँमा लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा त्यो मिलिट्री जर्नलहरूबाट होइन, बन्दुकबाट होइन, मिलिट्रीबाट होइन, सबैभन्दा ठुलो खतरा भनेकै यस्ता पपुलिस्टहरूबाट छ। अहिलेको लोकतन्त्रको सबैभन्दा ठुलो खतरा यिनीहरूबाट छ। यिनीहरूले के गर्छ भने जनतालाई चाहिँ फेक, जनताहरूको आँखामा छारो हाल्छ। गलत व्यक्तिहरू जस्तो जेनेसी जस्तो व्यक्तिहरूलाई तयार गरिन्छ, रातारात तयार गरिन्छ।
एउटा कमेडियनलाई बनाइदिन्छ नेता। रवि लामिछाने म अमेरिका पढ्दाखेरि त्यो कमेडियन थियो। त्यहाँ चाहिँ हरेक नेपालीहरूको कार्यक्रम हुँदाखेरि उसको एउटा काम चाहिँ के थियो भने उसले कमेडीहरू देखाउने, डान्सहरू गर्ने, त्यस्तो काम गर्थ्यो। हामीले त्यहाँ व्हाइट हाउस अगाडि जुलुस निकाल्यौँ, नेपालमा लोकतन्त्र, त्यो बेला किङ ज्ञानीले कु गराएको थियो। त उनीहरू यो गएर चाहिँ के छ भने यो नेपालमा लोकतन्त्र छ, यो विदेशीहरूले नेपालमा चाहिँ के छ भने यो राजतन्त्र हटाउन चाहिरहेछ भनेर फेरि उनीहरू जुलुस लिएर गए व्हाइट हाउस अगाडि। त्यस्ता व्यक्तिहरू, त्यस्ता पात्रहरू कुनै डेमोक्रेटिक हिस्ट्री छैन। हिजो चाहिँ नेपाली कङ्ग्रेसका मान्छेहरू निर्वासनमा हुँदाखेरि, सङ्घर्षमा हुँदाखेरि, जेलमा हुँदाखेरि यी कहाँ थिए? कहीँ थिए यिनीहरू? कुनै सङ्घर्षमा छन्? कुनै आन्दोलनमा छैन यी व्यक्तिहरू। यी सबै चाहिँ के छ भने फेसबुकको पेजबाट उत्पत्ति भएको नेता। त्यसकारण के हो भने म यहाँहरूलाई आग्रह गर्छु, तपाईँहरू you are the messenger of democracy, लोकतन्त्रका तपाईँहरू मेसेन्जर्सहरू हो, बुद्धिजीवीहरू हुनुहुन्छ। र अब चाहिँ के छ भने यो जनमत सङ्ग्रह हो। मुलुक रहन्छ कि रहँदैन, मुलुकको नक्सा रहन्छ कि रहँदैन, मुलुकको लोकतन्त्र रहन्छ कि रहँदैन, संविधान रहन्छ कि रहँदैन। यिनीहरू होइन हिजो संहिता खराब हो भन्थे, अब फेरि चाहिँ के छ भने संहिता ठिक हो भन्न थाल्यो। कुनै नीति छ? मधेसमा आयो संहिता ठिक, जनजातिको बिचमा आयो संहिता राम्रो बन्यो, फेरि काठमाडौँमा पुगेपछि संहिता खराब हो भन्यो। काठमाडौँमा एउटा भाषा, मधेसमा आएर अर्को भाषा, किराँत क्षेत्रमा आएर अर्को भाषा हो। यो चाहिँ तपाईँहरूले यो चाहिँ चिन्नु जरुरी छ। यति सामान्य कुरा पनि हामी बुझ्दैनौँ भने we don't deserve democracy. यति कुरा पनि हामी बुझ्दैनौँ भने हामी लोकतन्त्रको लायक नागरिक होइनौँ। Thank you so much.